मुलुकका विभिन्न स्थानमा भएका छुट्टा छुट्टै दुर्घटनामा 4 जनाको मृत्यु, 6 जना घाइते। राष्ट्रपति निर्वाचनमा ट्रम्पलाई जिताउन रुसी राष्ट्रपति पुटिनले सहयोगी भूमिका खेलेको अमेरिकी गुप्तचर निकाय सीआईएको आरोप। र काकडभिट्टा गोल्ड कप फुटबलको उपाधिका लागि झापा 11 र एपीएफ बीच प्रतिस्पर्धा हुँदै हेटौँडा गोल्ड कपको फाइनलमा मनाङ र आर्मी भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपालका लागि चिनिया राजदूत यु होङबीच अहिले केही बेरमा भेटवार्ता हुँदैछ। मुलुकमा राजनैतिक गतिरोध चुलिएका समय प्रधानमन्त्रीलाई भेट्न राजदूत होङ बालुवाटार जान लाग्नु भएको हो। भारतीय थिङ्क ट्याङ्कले यही साता नेपाल र चीन बीचको सम्बन्धबारे सार्वजनिक गरेको राजनीतिक प्रतिवेदनबारे भेटमा गम्भीर छलफल हुने बालुवाटार स्रोतले जनाएको छ। थिङ्क ट्याङ्कले चीनको प्रभाव नेपालमा बढेको प्रतिवेदन सार्वजनिक गरेको थियो। यस्तै बैठकमा चिनिया सहयोग, राजनैतिक घटनाक्रम लगायत विषयमा समेत छलफल हुनेछ। पछिल्लो समय नेपालको राजनीतिमा विशेष चासो राख्दै आएका चिनिया राजदूत होङले राजनैतिक अवस्थाबारे समेत प्रधानमन्त्री दाहालसँग जानकारी लिनुहुने बुझिएको छ।
मुलुकका विभिन्न स्थानमा भएको सवारी दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। उदयपुरको हर्देनीमा जीप दुर्घटना हुँदा गैराती 2 जनाको मृत्यु भएको छ, 6 जना घाइते भएका छन्। हर्देनी 3 गहुँबारीमा बोलेरो जीप दुर्घटना हुँदा स्थानीय 32 वर्षीय भीमकुमारी राउत र 34 वर्षका टङ्काबहादुर बस्नेतको मृत्यु भएको प्रहरीले जनाएको छ। स 1 ज 409 नम्बरको जीपको ब्रेक फेल भएर सडकबाट करिब 400 मिटर तल खसेको ट्राफिक प्रहरीले जनाएको छ। घाइते 6 मध्ये गम्भीर घाइते 2 जनालाई उपचारका लागि काठमाडौँ ल्याइएको छ भने 4 जनाको विराटनगरमा उपचार भइरहेको छ। यस्तै धादिङको नौबिसेमा जीपले पैदल यात्रीलाई बिहान ठक्कर दिँदा वृद्धको मृत्यु भएको छ। बा 15 च 4482 नम्बरको जीपको ठक्करबाट नौबिसे 4 कानाकोटका 70 वर्षीय साने थापाको मृत्यु भएको प्रहरीले जनाएको छ। उता मोरङको रानीमा बसले साइकल यात्रीलाई ठक्कर दिँदा गैराती एकजनाको मृत्यु भएको छ। बा 2 ख 5093 नम्बरको बसको ठक्करबाट विराटनगर 20 रानीका 40 वर्षीय ललित महतोको मृत्यु भएको प्रहरीले जनाएको छ। महतोको उपचारका क्रममा कोशी अञ्चल अस्पतालमा मृत्यु भएको हो।
सामुदायिक रेडियोको छाता संगठन सामुदायिक रेडियो प्रसारक संघ ओकोरापको नयाँ नेतृत्वमा सुभाष खतिवडा विजयी हुनुभएको छ। काठमाडौँमा सम्पन्न 12औं साधारण सभा तथा छैठौं अधिवेशनले खतिवड़ाको नेतृत्वमा नयाँ कार्य समिति चयन गरेको हो। आज बिहान सकिएको मत परिणाममा खतिवड़ाले किशोरजङ थापालाई 10 मतले पछि पार्नुभयो। खतिवड़ाले 142 तथा थापाले 132 मत प्राप्त गर्नुभएको निर्वाचन समितिले जनाएको छ। यस्तै वरिष्ठ उपाध्यक्षमा होम पाठकलाई पछि पार्दै थापा प्यानलका अर्जुन गिरी निर्वाचित हुनुभएको छ। महिला उपाध्यक्षमा शशिकला दाहाल विजयी हुनुभएको छ भने मधेसी तर्फबाट निमेश कर्ण उपाध्यक्षमा चयन हुनुभएको छ। यस्तै जनजाति उपाध्यक्षमा अर्जुन कुमार राई र दलित तर्फको उपाध्यक्षमा भुवन सिंह निर्विरोध चयन हुनुभएको छ। महासचिवमा थापा प्यानलका गोविन्द देवकोटा निर्वाचित हुनुभएको छ भने कोषाध्यक्षमा लक्ष्मण खड्का विजयी हुनुभएको छ। सचिवमा वन्दना दनुवार विजयी हुनुभयो। अधिवेशनले 29 सदस्यीय केन्द्रीय कार्य समिति र 11 सदस्यीय प्रदेश स्तरीय समिति चयन गरेको छ।
नेपालका 28 जिल्लामा बहुक्षेत्रीय पोषण कार्यक्रम सञ्चालनमा ल्याइएको छ। राष्ट्रिय योजना आयोग, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत खानेपानी, शिक्षा, महिला तथा बालबालिका र पशु सेवा तथा स्वास्थ्य मन्त्रालय मार्फत ती जिल्लामा विषयगत कार्यालयबाट पोषण कार्यक्रम सञ्चालनमा आएको हो। गर्भवती, 2 वर्ष उमेर पुगेका शिशु र तिनका आमालाई आवश्यक पोषण तथा खोप सेवा दिने बारे प्रचार प्रसार गर्ने उद्देश्यसहित कार्यक्रमको सुरुवात गरिएको मन्त्रालयले जनाएको छ। 3 वर्ष अघिबाट सञ्चालनमा ल्याइएको सो कार्यक्रम पहिलो वर्ष 6 जिल्ला, दोस्रो वर्ष 11 र अहिले थप 11 जिल्लामा बहुक्षेत्रीय पोषण कार्यक्रम विस्तार गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति चुनावमा डोनाल्ड ट्रम्पलाई जिताउन रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सहयोगी भूमिका खेलेको प्रतिवेदन अमेरिकी गुप्तचर निकाय सीआईएले सार्वजनिक गरेको छ। सीआईएले प्रस्तुत गरेको सो प्रतिवेदन अनुसार रुसी राष्ट्रपति पुटिनले अमेरिकी चुनावमा ट्रम्पलाई जिताउन सहयोगी हुने खालका साइबर अभियान चलाउन कूटनीतिज्ञलाई प्रत्यक्ष रूपमै आदेश दिएको उल्लेख गरेका छन्। राष्ट्रपति पुटिनले स्पष्ट रूपमा साइबर अपराध तथा ह्याकिङ गर्न निर्देशन दिएको, रुसको उद्देश्य प्रजातान्त्रिक प्रक्रिया स्वखलित गरी जनताको विश्वासमा ठेस पुर्याउनु, हिलरी क्लिन्टनलाई बदनाम गर्नु तथा उनको चुनावी अभियानलाई प्रभावित पारी जितको सम्भावनालाई कमजोर पार्नु रहेको सो अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। सीआईएले रुसी राष्ट्रपति पुटिनसँग सम्बन्धित 25 पृष्ठको प्रतिवेदन सार्वजनिक गरेको हो। नवनिर्वाचित राष्ट्रपति ट्रम्पले भने अमेरिकी गुप्तचर निकायले रुसी साइबर अपराधबारे सार्वजनिक गरेका तथ्यलाई अस्वीकार गर्दै आउनु भएको छ।
अमेरिकाको फ्लोरिडा स्थित एक विमानस्थलमा अन्धाधुन्द गोली प्रहार हुँदा 5 जनाको मृत्यु भएको छ। फोर्ट लाउडरडेल विमानस्थलको 2 नम्बर टर्मिनलको सामान दावी गर्ने स्थानमा एक व्यक्तिले अन्धाधुन्द गोली प्रहार गरेका थिए। गोली लागि अन्य 8 जना घाइते भएका छन्। उच्च सुरक्षा रहने सो स्थानमा सयौं मानिस जम्मा भएको समय घटना भएको बीबीसीले जनाएको छ। गोली प्रहार गर्ने व्यक्तिलाई समेत प्रहरीले पक्राउ गरेको छ। फ्लोरिडाको मायामीमा रहेको फोर्ट लाउडरडेल विमानस्थल अत्याधिक पर्यटकको चाप रहने विमानस्थल मध्येको एक मानिन्छ। पछिल्लो तथ्याङ्क अनुसार 1 लाखभन्दा बढी यात्रुले हरेक दिन सो विमानस्थल प्रयोग गर्ने गरेका छन्। सुरक्षाका कारण देखाउँदै सो विमानस्थल केही समयका लागि बन्द गरिएको छ।
अब खेल प्रसङ्ग। झापा र मकवानपुरमा जारी फुटबल प्रतियोगिताको फाइनल खेलहरू आज हुँदैछन्। काकडभिट्टा गोल्ड कप फुटबलको उपाधिका लागि स्थानीय क्लब झापा 11 र विभागीय एपीएफ बीच प्रतिस्पर्धा हुनेछ। खेल काकडभिट्टा उच्च माध्यमिक विद्यालयको मैदानमा दिउँसो 2:30 बजेपछि सुरु हुनेछ। आयोजक काकडभिट्टा फुटबल ट्रेनिङ सेन्टरलाई सेमिफाइनलमा पाखा लगाउँदै एपीएफ फाइनल पुगेको हो भने झापा 11ले सेमिफाइनलमा रूपन्देही 11लाई पराजित गरेको थियो। सातौं राष्ट्रिय खेलकुदको पुरुष फुटबलमा स्वर्ण विजेता एपीएफ उच्च मनोबलका साथ काकडभिट्टा गोल्ड कपको उपाधि जित्न मैदान उत्रनेछ। झापा भने इलामको my valley gold कपको फाइनलमा गत वर्ष एपीएफ विरुद्ध हात पारेको जितलाई दोहोर्याउने दाउमा छ। यता हेटौडा अन्तर्राष्ट्रिय गोल्ड कप फुटबलको उपाधिका लागि मनाङ मर्स्याङदी र त्रिभुवन आर्मी बीच प्रतिस्पर्धा हुँदैछ। वन विज्ञान अध्ययन संस्थानको मैदानमा हुने फाइनल भिडन्त दिउँसो 2:30 बजेपछि सुरु हुनेछ। आर्मीले घरेलु टोली विजय युथ क्लबलाई हराउँदै फाइनल यात्रा तय गरेको हो। मनाङ मर्स्याङदीले सहारा क्लब पोखरालाई पाखा लगाएको थियो। सुमन भोमजन स्मृति खेलकुद प्रतिष्ठानको आयोजनामा भएको प्रतियोगिता विजेताले 5 लाख र उपविजेताले 3 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
अस्ट्रेलिया विरुद्धको 3 म्याचको टेस्ट सिरिज क्लिन स्वीप हुनबाट बचाउन पाकिस्तान सङ्घर्ष गरिरहेको छ। तेस्रो तथा अन्तिम टेस्टमा 465 रनको लक्ष्य पछ्याएको पाकिस्तान अन्तिम दिन क्रिजमा सङ्घर्षरत छ। एक विकेटको क्षतिमा 55 रनबाट आज अन्तिम दिनको खेल थालेको पाकिस्तानले यो खबर तयार पार्दासम्म थप 5 विकेट गुमाउँदै 183 रन जोडेको छ। जोस हाजलवुड र नाथन लियोन बलिङमा चम्किएपछि पाकिस्तानी इनिङ्स सङ्कटमा परेको हो। दुवैले 2-2 विकेट लिएका छन्। सर्जित खानले 40 र असहद सफिकले 30 रन जोड्नु बाहेक अन्य कुनै पनि ब्याट्सम्यानले उल्लेखनीय प्रदर्शन गर्न सकेनन्। 51 रन जोड्दा पहिलो विकेट गुमाएको भ्रमणकारी टोलीले थप 85 रन जोड्दा 6 विकेट गुमाएको छ। अस्ट्रेलिया भ्रमणमा रहेको पाकिस्तान पहिलो इनिङ्समा 315 रनमा समेटिएको थियो भने अस्ट्रेलियाले पहिलो इनिङ्स 538 र दोस्रो 241 रनमा डिक्लेयर गरेको थियो। 3 म्याचको सिरिज अस्ट्रेलियाले यसअघि नै 2-0 जितिसकेको छ। यता भारतीय क्रिकेट कन्ट्रोल बोर्डले विराट कोहलीलाई वनडे र 20-20 क्रिकेटको कप्तान नियुक्त गरेको छ। महेन्द्र सिंह धोनीले कप्तान पदबाट राजीनामा दिएपछि टेस्ट टिमका कप्तान समेत रहेका कोहलीलाई बीसीसीआईले तिनै फर्मेटको कप्तान नियुक्त गरेको हो। उनको कप्तानीमा भारतले आगामी जनवरी 15 देखि सुरु हुने इङ्ल्यान्ड विरुद्धको वनडे सिरिजमा प्रतिस्पर्धा गर्नेछ। बीसीसीआईले इङ्ल्यान्ड विरुद्धको सिरिजका लागि टोलीको समेत घोषणा गरेको छ। युवराज सिंहले पुनः वनडे र 20-20 क्रिकेट टोलीमा स्थान बनाएका छन् भने सुरेश रैनालाई 20-20 टोलीमा बोलाइएको छ। महेन्द्र सिंह धोनीलाई दुवै टोलीमा समावेश गरेको भारतले चोटग्रस्त रोहित शर्मालाई आराम दिएको छ। पछिल्लो समय फर्ममा रहेका रविचन्द्रन अश्विन र रविन्द्र जडेजा दुवैतर्फको टोलीमा परेका छन्। अजिङ्क्य रहाणे र शिखर धवनले वनडेमा स्थान बनाए पनि 20-20मा उनीहरू परेका छैनन्।
एफए कप फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर सिटी विजयी भएको छ। तेस्रो चरणको पहिलो लिगमा म्यान सिटीले वेस्ट ह्याम युनाइटेडलाई 5-0 को फराकिलो अन्तरमा हरायो। सिटीको जितमा Yaya Toure, David Silva, Sergio Aguero र जोन स्टोनले गोल गरे। थप गोल हार्बर्ट नोटभाल्टले आत्मघाती उपहार दिएका थिए। पहिलो हाफमा 3-0 को अग्रता बनाएको सिटीले 67% खेल आफ्नो नियन्त्रणमा राखेको थियो। इङ्ग्लिस प्रिमियर लिगको पछिल्लो खेलमा फर्ममा फर्कन नसकेको सिटीले एफए कपको तेस्रो चरणमा भने प्रभावशाली जित निकालेको हो। उता स्पेनिस ला लिगाको पछिल्लो खेलमा डिप्रोटिभो ला कोरुना र स्पेनियल 1-1 को बराबरीमा रोकिएका छन्। सेल्सो बार्गेसले गरेको गोलबाट अग्रता लिएको डिप्रोटिभो ला कोरुनाले जोगाउन नसक्दा खेल बराबरीमा रोकिएका हुन्।
हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।